विज्ञान प्रविधिको विशेषताको आधारमा हुनुपर्ने राजनीतिक प्रणाली प्रतिनिधिमूलक पुँजीवादी व्यवस्था र प्रतिनिधिमूलक समाजवादी व्यवस्था हुनै सक्दैन। यो हुनिन्जेलसम्म चाहिँ चाहे नेपालको समस्या होस् चाहे विश्वको समस्या होस्, यो समाधान हुनेवाला छैन। त्यसो भएको हुनाले अब के चाहियो त भन्दा प्रतिनिधिमूलक राजनीतिक प्रणाली होइन कि सिङ्गो प्रतिनिधिमूलक व्यवस्था फालिदिएर प्रत्यक्ष प्रजातन्त्र जानुपर्छ र यो वास्तवमा विज्ञान प्रविधिको विशेषता चाहिँ यही हो। अर्को रह्यो समाज सामाजिक संरचना कस्तो हुन्छ त भने आजसम्म टुटफुट र विभाजनमा आधारित रहेको समाज अस्तित्वमान रहेको छ। हिजो धर्मले जसरी समाजलाई विभाजन गर्थ्यो भने आजको दिनमा आइपुग्दा के भएको छ भन्दा त्यही कार्यभार पुरा गर्नका निम्ति को आइपुगेको छ त? राजनीतिक पार्टी आइपुगेको छ। पार्टी एउटै घरभित्र एक दुई तिन चारवटा पार्टीका सदस्यहरू घरभित्र छिर्छन् र दाजुभाइ आफन्त आफन्त बिचमा टुट र फुट विभाजन गर्ने काम गरिराखेको छ। जसरी हिजो धर्मले गर्यो आज त्यसरी गरिरहेको छ। अब टुटफुट र विभाजनको कुरा सकिने युग आइसकेको छ। पदार्थमा हार्ड साइन्समा जानुहुन्छ अथवा प्योर साइन्समा जानुहुन्छ भने पनि अब पदार्थ टुक्रिँदै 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 एउटा लेभलमा पुगिसकेपछि त्यहाँ रोकिने प्रक्रिया सुरुवात भइसकेको छ अथवा फन्डामेन्टल आधारभूत कुरामा पुगिसकेको छ भने जस्तै गरी समाज विज्ञानमा पनि के लागू हुन्छ त भन्दा अब टुटफुट र विभाजनको युग सकिनेछ र विज्ञान प्रविधिमा आधारित हिजोको जस्तो चाहिँ कठिन होइन कि अब विज्ञान प्रविधिमा आधारित प्रविधि मैत्री समाजको विकास हुनेछ जो एकतामा आधारित हुन्छ। त्यहाँ विभेदको स्वत अन्त्य गर्ने लेभलमा पुगिसकेको हुन्छ र समाजको एउटा सहिष्णुता, नयाँ उचाइको सहिष्णुता हिजोको जस्तो हुँदैन, अर्कै लेभलको सबैले समान पाउने, सबैले समान हक अधिकारहरू प्रत्याभूत गर्न सक्ने, सबैका समान राइट्सहरू, सबैले आफैले सहभागिता भएर चाहिँ समाजमा गतिविधि गर्न पाउने व्यवस्थाको स्थापना हुन सक्ने गरी चाहिँ विज्ञान प्रविधि आएको छ। तसर्थ अबको समाजको व्यवस्था भनेको कस्तो, सामाजिक व्यवस्था भनेकै प्रविधि मैत्री समाज हुन्छ, प्रविधिमा आधारित सामाजिक व्यवस्था अबको हुन्छ। अर्को तेस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि अबको समाज भनेको मानव स्रोत श्रममा आधारित सामाजिक आर्थिक प्रणाली हुन सक्दैन। अबको आर्थिक प्रणाली भनेकै विज्ञान प्रविधिमा आधारित अर्थ प्रणाली नै अबको अनिवार्य आवश्यकताको रूपमा रहेको छ।